तपाईले कहिले साथीबाट धोका खानुभएको छ? तपाईले कहिले आफन्तबाट धोका खानुभएको छ? किनकि सबैभन्दा ठुलो धोका व्यापार बिजनेसमा दिने भनेकै आफन्त र साथीभाइ हुन्। त्यसैले जहाँ तपाईका धेरै साथीहरू छन् त्यहाँ कहिले पनि व्यापार बिजनेस नगर्नुहोस्। जहाँ तपाईका धेरै आफन्त छन् त्यहाँ पनि कहिले व्यापार बिजनेस नगर्नुहोस्। प्रायको सोचाइ के हुन्छ, मेरा साथीहरू टन्नै छन्, मेरा आफन्त टन्नै छन्, मैले यो ठाउँमा व्यापार बिजनेस गरेँ भने मेरो पसल अथवा मेरो व्यापार राम्रो चल्छ, मैले यहीँ गर्नुपर्छ। धेरैजना मान्छेले यस्तै सोचिरहनु भएको हुन्छ। जहाँ तपाईका साथी धेरै छन्, जहाँ तपाईका आफन्त धेरै छन्, त्यो ठाउँमा कहिले पनि बिर्सेर पनि तपाईले व्यापार बिजनेस गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यदि तपाईले अब अन्त जान सक्नु भएन, त्यस्तै ठाउँमा व्यापार बिजनेस गर्नुभयो भने, यदि तपाईले व्यापार बिजनेस गरिरहनु भएको छ अथवा व्यापार बिजनेस सुरु गर्दै हुनुहुन्छ भने आफ्ना साथीभाइ, आफ्ना आफन्तका छोराछोरी अथवा आफन्तलाई त्यो व्यापार बिजनेसमा जागिर दिने काम पनि नगर्नुहोस् है। यो पनि ठुलो गल्ती हो। यो दुईटा काम पनि नगर्नुहोस्। यदि आफ्ना साथीभाइ, आफ्ना आफन्तलाई तपाईँको व्यापारमा जोड्नै पर्ने भयो भने एउटा राम्रो वकिल बोलाउनुहोस् अनि कागज गर्नुहोस्, अनि मात्रै आफ्नो व्यापार बिजनेस अगाडि बढाउनुहोस्। मुखको भरमा, विश्वासको भरमा भनेर आफ्नो व्यापार बिजनेसमा यी दुई व्यक्तिलाई जागिर दिने काम पनि नगर्नुहोस् र यी दुई व्यक्तिसँग जोडिएर आफ्नो व्यापार बिजनेस अगाडि बढाउने काम पनि नगर्नुहोस्। अर्को कुरा, तपाईँले यदि पार्टनरसिपमा व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिसँग यति राम्रो सम्बन्ध बनाउनुहोस्, यति राम्रो सम्बन्ध बनाउनुहोस्, त्यही व्यक्तिसँग तपाईँ डिनर जानुहोस्, त्यही व्यक्तिसँग लन्च जानुहोस्, त्यही व्यक्तिसँग घुम्न जानुहोस्। तपाईँको परिवारमा खुसीको माहौल छायो भने आफ्नो साथीलाई जरुर बोलाउनुहोस्। जोसँग व्यापार गर्दै हुनुहुन्छ त्यो मान्छेसँग यति यति गहिरो सम्बन्ध बनाउनुहोस् कि त्यो व्यक्तिले तपाईँको व्यापार बिजनेसको बारेमा नराम्रो सोच्नै नसकोस्, सोच्नै नपाओस्, त्यसरी सम्बन्ध बनाउनुहोस्। अनि अन्तिम कुरा, तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने प्रोफेसनल लाइफ र पर्सनल लाइफ फरक हुनैपर्छ।